म त बहिनीको के के बोल्छ सुनेर अनि त्यो बोलाउन विचार गरेँ। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? अब thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, म बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ भने थाहा छ।
पुरा फ्ल्यास भयो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको, यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ झन् राम्रो हो नि।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने यो ट्याङ, उसले यो ट्याङ, त्यसो थियो। त्यो हेरेर छक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउनु बित्तिकै कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गाउने पनि कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राख्ने ठाउँ छैन बधाई उहाँलाई। त्यस्तो यतै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए समुजित उता खोजिरहेको मैले उता देखाएको लागेको थियो। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, म सुन होला फेरि।
मदन दाई सुन्नुभयो भने कति 60 किलोको सुन्नुहुन्छ, 33 किलो सुन हरा, अब 60 किलो भयो।
10 किलो कम भन्ने हो, 70 किलो छ अहिले। ल जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले, अब डान्स डाइरेक्टरले डान्स गर्नु पनि कविले डान्स डाइरेक्सन गरेको हो। कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ फेरि, कस्तो सुपर हिट, जुन हेरे पनि राम्रो। गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ के त छ नि होइन। त्यसो खाना राम्रो पाकेको पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ।
दाइले बोलिसके पछाडि हामी अन्त जानै सक्दैनौँ, दिमाग नै अन्त जाँदैन, खालि दाइलाई नै हेरिरहँ सुनिरहँ लाग्छ।
र यो ऊर्जादायक कुराहरू दाईबाट बारम्बार आइरहनुपर्छ। अझ बढी स्वस्थताको कामना गरौँ। जोरदार ताली मदन दाईलाई। र मलाई अहिले कुरा सुन्दै जाँदा कस्तो लाग्यो भन्दा दाईको स्वास्थ्य अवस्था अहिले जस्तो त्यतिखेर भएको भए गीतमा दाई पनि देखिनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो दाइ? हुन्छ, दाईलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ। र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाईलाई नाचेको हेर्न पाऊँ। दाई यदि त्यो हो भने जोडी कसलाई बनाउने?
खोइ निरुता सिंहै गर्नुपर्छ।
निरुताजीलाई बम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाईको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा छिर्ला आँटेछ सन्दीप छेत्रीको हाँसो हेर्दा उहाँको गरिसक्यो। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि। म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much उपस्थितिका लागि। त्यही भएर हत्तपत्त दाई पनि त्यो बुढो देखिनुहुन्न, शम्भुजित दाई पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै यहाँ बिग्रियो कुरा।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिमुख दाइ आफ्नो कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागिरहेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु।
वैशाख 13 गते तय भइसकेको छ। वैशाख 13बाट देशभरिका हलमा यो फिल्म प्रदर्शन हुँदैछ र विदेशबाट यति धेरै डिमान्ड आएको छ कि अहिले यहाँ भन्न थाल्यो भने मलाई 5-7 मिनटै लाग्छ, त्यति धेरै खबर आएछ। दाल भात तरकारी चाहियो, दाल भात तरकारी चाहियो भनेर हरेक देशबाट अहिलेदेखि त्यो डिमान्ड छ। अब म संसार ले निर्माण गरेको यो चलचित्र किरण केसी दाईको प्रस्तुति हो। किरण दाईलाई एकचोटि जोरदार ताली। जहिले पनि उत्तिकै फुर्तिलो, जोसिलो, जागरिलो र हत्तपत्त बुढो नै नहुने मान्छे भनेको चाहिँ हजुरबा भइकन पनि किरण केसी दाई नै हो। कि कसो सीताराम भाइ, धुर्मुस भाइ हो कि होइन? ओ धुर्मुसले पनि समर्थन त्यहाँ जनाइसक्यो।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.